ट्रायलको सुरुमा ट्रायल दिनुभन्दा अगाडि के के गर्नुपर्छ म सिकाउन गइरहेको छु, राम्रोसँग हेरिदिनु होला है। म यहाँ सुरुमा गाडीमा छिरेँ। गाडीमा छिरेपछि मिरर मिलाउनु पऱ्यो हामीले। पहिला सुरुमा पाङ्रा देखिनुपर्छ है, टायरको पाङ्रा देखिनु पऱ्यो। यसरी पाङ्रा देखिनुपर्छ, उतापट्टिको पनि पाङ्रा देखिन पऱ्यो। ठ्याक्क पाङ्रा देखियो। अब त्यसपछि सिट बेल्ट लगाउनु पऱ्यो। सिट बेल्ट, यो सिट बेल्ट हुन्छ, यो साइडमा हुन्छ सिट बेल्ट। यो सिट बेल्ट पनि कसरी लगाउनु पऱ्यो भने सिट बेल्ट ठ्याक्क सिट बेल्ट लगायो, प्रेस गर्ने, हेऱ्यो, दुइटा हुन्छ यो, यसलाई यहाँ छिराउनु पऱ्यो। अर्को यो दुइटा हुन्छ, यो निकाल्ने बेलामा ठ्याक्क प्रेस गरेर ठ्याक्क निस्किन्छ, अनि छिराउने बेलामा ठ्याक्क यसलाई छिरायो। दुइटा हुन्छ, आफ्नोपट्टिको साइडको र अर्को हुन्छ। अर्को साइडमा लगायो भने यसलाई यसरी अर्को साइडमा लगायो भने यसरी ठ्याक्क अर्को साइडमा लगायो भने फेल हुन्छ आफू। यसरी लगाउनु हुँदैन। सिट बेल्ट दुइटै हुन्छ, आफ्नो साइडमा लगाउनु पऱ्यो। सिट बेल्ट लगाउने भएपछि ठ्याक्क आफ्नो साइडमा यसरी लगाउनु पऱ्यो। अनि एक्सिलेटर ब्रेक क्लच हुन्छ है। ठ्याक्क यो सिट मिलाएको छ कि मिलाएको छैन यो विचार गर्नु पऱ्यो है आफूले। यो सिट तान्ने हेऱ्यो, यहाँनिर हुन्छ सिट तान्ने हेऱ्यो, यसको पछाडि हुन्छ, ठ्याक्कै यसको पछाडि हुन्छ। सिट मिलेछ कि मिलेको छैन आफूले विचार गर्ने हो। ठ्याक्क accelerator brake clutch, accelerator brake clutch। हाम्रो गाडी चलाउने बेलामा चाहिँ अहिले क्लच ब्रेक एक्सिलेटर सबै काम हुन्छ ट्रायल दिने बेलामा चाहिँ। अनि सिट मिलेछ मिलेको छैन यो विचार गर्ने होइन। यो हल्का अगाडि गऱ्यो अनि एक्सिलेटरको ब्रेक क्लच, गाडीको यो गाडी ठिक छ कि छैन, क्लच कन्ट्रोल क्लच कस्तो छ भनेर आफूले पहिला सुरुमा यसरी विचार गर्ने। गाडी अन गर्यो, गाडी अन गर्यो होइन। गाडी अन गरेपछि यो आफूतिर घुमायो भने अफ हुन्छ यो। अनि अगाडि घुमायो भने स्टार्ट हुन्छ होइन। रातो बत्ती बल्यो, यो रातो बत्तीको साइन हो, यो ह्यान्डब्रेकको साइन भने त्यो रातो बत्ती भयो होइन। ल यसलाई ह्यान्डब्रेकलाई झार्यो भने रातो बत्ती बल्दैन यहाँ अगाडि, यो ह्यान्डब्रेकको भयो। यो गियर हुन्छ, यो न्युट्रल, यो न्युट्रल भयो, यो एक गियर भयो, दुई गियर न्युट्रल, तिन गियर न्युट्रल, चार गियर न्युट्रल। जति जति गियर लाँदा नि गियरलाई न्युट्रलमै ल्याउनु पर्छ। अनि पाँच गियर भयो न्युट्रल, रिभर्स हुन्छ न्युट्रल। यो लाइन हो, लाइन अनुसार लाने हो। यो लाइन, यो लाइन अनुसार यसरी सर उता गयो भने न्युट्रल भयो, न्युट्रलकै लाइन हो भने वान गियर लाइन अगाडि जानु पऱ्यो भने वान गियर लगाउने होइन। बिस्तारै अगाडि जानु पऱ्यो भने हामीले गियर क्लच र एक्सिलेटरको विचार गर्नु पऱ्यो, कतिमा छ क्लच। पहिला हल्का एक्सिलेटर दिएर थोरै क्लच नगुडिन्जेल छोड्ने। ल यहाँबाट सुरु हुन्छ हाम्रो आज ट्रायल होइन। अब हाम्रो सुरु हुन्छ आजको यो ट्रायल। बिस्तारै गयो, ल हेर्नु है। अब यसरी छिर्छौँ हामी, बिस्तारै अगाडि नै हेर्नु, पछाडि नै हेर्ने। उता अगाडिको भाग च्याप्यो पहिला होइन, अनि पछाडिको अब ऐनामा हेऱ्यो, छुन्छ कि छुँदैन हेर्नु। यसरी नापेर हान्नुपर्छ है। छैन नि, अगाडि हेऱ्यो, अब छैन, पछाडिको छैन, अनि अगाडिको हेर्ने यसरी। अब हामी जहाँबाट छिर्यो त्यहाँ एक राउन्ड हुन्छ है। हामी जहाँबाट छिर्यो त्यहाँ एक राउन्ड हुन्छ। सरर गयो बिस्तारै, पोल पोल च्याप्ने बिस्तारै, अगाडिको अगाडिको भागको पोल च्यापेर चलाउनुपर्छ हामीले चलाउने बेलामा जहिले। यसरी पोल च्याप्यो, छुँदैन। अब फेरि हेऱ्यो पोललाई च्याप्नु पऱ्यो, अनि फेरि यतापट्टिको पोल च्याप्यो, अनि यसरी बिस्तारै गयो। ल हेर्नु, एक राउन्ड आधा हानेर निस्किनुपर्छ। हामी जहाँबाट छिर्यो त्यहाँ एक राउन्ड हुन्छ। यो बिस्तारै बाहिर बाहिरको पोल च्याप्ने, सरर बाहिर बाहिरको पोल च्यापेर चलाउने, सरर बाहिर बाहिरको बिस्तारै बाहिर बाहिर चलायो, ठ्याक्क बिस्तारै चलायो होइन। अनि यो वाइपर चल्नुहुन्न है ट्रायल दिने बेलामा कहिले नै। यसरी वाइपर चल्यो भने फेल हुन्छ है। यसरी वाइपर चल्नुहुन्न, बिस्तारै जाने। अनि हर्न बज्नु भएन, हर्न बज्नु भएन। यसरी हर्न बज्यो भने नि फेल हुन्छ। बिस्तारै गयो, सरर गयो, बाहिर बाहिरको पोल च्यापेर जाने। यहाँ पछाडि पनि छुँदैन, अगाडि पनि छुँदैन। यसरी चलाउँदाखेरि अगाडिको हाफ क्लचमा एक्सिलेटर थोरै थोरै दिने, थोरै थोरै दिएर चलाउनु पऱ्यो। त्यहाँ हामी अघि जहाँबाट छिरेको थियौँ त्यहाँ गएपछि एक राउन्ड भयो होइन। अब हाफ हानेर निस्किनुपर्छ हामी। अघि त्यहीँ पुगेपछि एक राउन्ड भयो, अब हाफ हानेर निस्किने हो। सरर गयो बिस्तारै, बाहिर बाहिर च्यापेर जाने, अलि बाहिर बाहिर यसरी च्याप्यो, बिस्तारै बाहिर बाहिर च्याप्यो सर। अब हेऱ्यो, यो पोल च्यापेर निस्किने बेलामा उतापट्टिको भागले निस्क्यो, पोल च्यापेर निस्क्यो होइन।
अब ट्याक्क सर्र गयो, सर्र गयो, बिस्तारै गयो, 2 1 2 3, साइड लाइट बाल्नुपर्छ, बिस्तारै गयो, साइड लाइट बालेर बिस्तारै सर्र। हाम्रो विशाल भाइ अनि बहिनीहरू त्यहीँ छन्, बिस्तारै गयो, साइड लाइट बाल्यो, ठ्याक्क हाफ क्लच बिस्तारै गऱ्यो, अगाडि हेऱ्यो, ठ्याक्क हाम्रो साइड लाइट कहाँ आएर अफ हुनु पऱ्यो भने ठ्याक्क उयो जेब्रा क्रसमा। विशाल भाइ, विशाल भाइ ट्राफिक लाइट बाल त, हाफ क्लचमा गयो, बिस्तारै ट्राफिक लाइट बाल न, बिस्तारै गयो। यो साइड लाइट बलिरहेको छ हाम्रो, यहाँसम्म साइड लाइट बल्छ, हेर यहाँ आएपछि अफ हुनु पऱ्यो, हरियो बल्यो, अगाडि हेऱ्यो, हरियो बल्यो बल्यो आफै अफ हुन्छ है साइड लाइट, ठ्याक्कै आफै अफ हुन्छ, हरियो बल्यो अगाडि, हरियो बल्यो सर्र जाने, सर्र गयो, ठ्याक्कै स्टपमा ठ्याक्क ब्रेक हान्ने, ठ्याक्क पहिला ह्यान्ड ब्रेक तान्ने, पहिला क्लच पुरै थिचेर ब्रेक हान्ने, नआत्तिने, अनि ह्यान्ड ब्रेक तान्यो, पहिला ह्यान्ड ब्रेक तान्यो, यहाँ रातो बत्ती बल्छ होइन, ह्यान्ड ब्रेक तानेपछि रातो बत्ती बल्यो, ठ्याक्क ब्रेक छोड्यो, ब्रेक छोड्यो। अनि पहिला अब उकालो उठाउने बेला के गर्नु पऱ्यो भने पहिला एक्सिलेटरको काम गर्नुपर्छ है, थोरै एक्सिलेटरको काम गऱ्यो, पहिला एक्सिलेटरको काम गरेँ, अब क्लचको काम गर्नु पऱ्यो, गाडी नतन्किन्छ, गाडी हल्लिन्छ, यी गाडी हल्लियो, अब फेरि हाफ क्लच नचलाउने, क्लचलाई जस्तो छ त्यस्तै राख्ने, अब फेरि एक्सिलेटर, थोरै एक्सिलेटर बढायो, अनि ह्यान्ड ब्रेक झार्ने, ह्यान्ड ब्रेक झार्ने बेलामा नि के गर्नु पऱ्यो भने पहिला माथि ह्यान्ड ब्रेक झार्ने बेला चाहिँ जहिले पनि तपाईँहरूले यसरी ठेल्नुहुन्छ कि यसरी ठेल्ने होइन है। ह्यान्ड ब्रेक झार्ने बेला के गर्नु पऱ्यो भने पहिला माथि तानेपछि यो लुज हुन्छ कि, यसो पहिला माथि तान्यो लुज हुन्छ है, यसरी अनि ट्याक्क झार्ने हो। ह्यान्ड ब्रेक उठाउने बेलामा, ह्यान्ड ब्रेक झार्ने बेलामा यसरी झार्ने, तान्ने बेलामा यसरी नथिचिकन तान्ने, झार्ने बेलामा यसरी झार्नु पऱ्यो है। ल ह्यान्ड ब्रेक तान्यो, पहिला एक्सिलेटरको काम गर्ने हेर्नु है, एक्सिलेटरको काम गऱ्यो, अब क्लच छोड्यो हेर्नु है, गाडी हल्लिन्छ, गाडी हल्लियो, फेरि एक्सिलेटर दिने, क्लचलाई हाफ क्लचमै राख्ने, ल ह्यान्ड ब्रेक झाऱ्यो, ल यसरी गयो, आफै उठ्छ। यो हाफ क्लच, क्लच छोड्यो भने मात्रै बत्तिने हो। अब ओह्रालोमा के गर्नु पऱ्यो भने क्लच पुरै थिच्ने, बिस्तारै ब्रेक समात्दै ब्रेक समात्दै ट्याक्क यो लाइन देखिन छोडेपछि ठ्याक्क रोकिनु पऱ्यो है। अनि अगाडि जाने, हामी सर्र जानुपर्छ, बिस्तारै गयो गयो गयो, एलब्रेक गर्नु पऱ्यो नि त हामीले होइन, सर्र एलब्रेक गर्नु पऱ्यो। हामीले बाहिर बाहिरको भाग च्यापेर जाने, हाम्रो चाहिँ अलिक यहाँ ठुलो छ होइन, एलब्रेकको अलिक घुम्नुपर्छ, तर उहाँ चाहिँ यसरी हर्न बज्यो भने फेल हुन्छ है। बिस्तारै गयो, एलब्रेक गर्नु पऱ्यो, बिस्तारै जाने, अब ट्याक्क जाने होइन, हामी सरर सिधा भन्छ जानुपर्छ। अनि ठ्याक्क बिस्तारै गयो, यो पोलसँग सिधा हुनु पऱ्यो क्या हाम्रो टाउको हो, थोरै अगाडि गएर हेऱ्यो, यो टाउकोसँग, यो ऐनाको टाउकोसँग ऊ त्यो पोल सिधा हुनु पऱ्यो क्या हामीले, ठ्याक्कै झ्यालबाट ऊ त्यो पोल, ठ्याक्कै त्यो पोलसँग ऐनाको टाउको सिधा हुनु पऱ्यो हेर्नु है, ठ्याक्क ठाउँको ठाउँ गर्छ गाडी हेर्नु है, अगाडि हेऱ्यो पुरै काट्यो, हल्का एक्सिलेटर दिएर हेर्नु ल, ठाउँको ठाउँ गर्छ गाडी हेर्नु है, ए कट्यो कट्यो, अगाडि हेऱ्यो ठ्याक्क गाडी सिधा नमान्जेलसम्म जाने सर, ल ऐनामा हेऱ्यो ठ्याक्कै कट्छ गाडी, पहिलोहरूको पनि देखिँदैन, ठ्याक्क कट्यो। अब गाडी सिधा भएपछि 1 2 पाङ्रा सिधा बनाउनु पर्छ है, गाडी सिधा भएपछि ट्याक्क गाडी सिधा भयो पाङ्रा सिधा बनाइहाल्यो, गाडी सिधा भएपछि जहिले पनि पाङ्रा सिधा बनाइहाल्नुपर्छ हामीले। अगाडि आयो होइन, अब ब्याक आउनु पऱ्यो, हामीले ब्याक गियर लगाउनु पऱ्यो, न्युट्रल ल्याउने पहिला, अनि रिभर्स, अब ग्याप हेर्नुपर्छ हामीले, उता यता लेफ्टपट्टिको ग्याप हेर्ने पहिला होइन, ग्याप के छ, ठुलो छ कि सानो छ हेर्नु पऱ्यो। अनि ग्याप ठुलो छ भने ऐनामा हेर्नु है, ग्याप ठुलो छ भने यति काट्ने होइन, आधा हेऱ्यो, एसलाई आधै बनाउने, ठुलो छ भने ठिक्क छ भने अलिकति सानो बनाउने, अलि अलि सानो छ भने हेरेँ यति छड्के छड्के बनाउने, तिनवटा स्टेप हुन्छ क्या, ठुलो भयो यति, ठिक्क छ भने यति, सानो छ सिधा छ भने यति काट्नु पऱ्यो होइन। अब ग्याप ठुलो भयो भने, अब हाम्रो ग्याप के छ, ठिक्कको छ नि त्यो पल्लोहरूको र पाङ्रा हेर्नु त ठिक्क छ होइन, ठ्याक्कै बिस्तारै अब ठिक्क काटेको छु मैले, धेरै काटेको छैन, ठिक्क काटेको छु, ल बिस्तारै गयो, ल हेर्नु है आफै जान्छ स्ट्रिङ, मैले हात छोडिदिइरहेको छु हेर्नु आफै जान्छ। अब तपाईँ घुम्ती आउन लाग्यो होइन, कन्फ्युज हुनुहुन्छ, माथि नै रोकिदिनु, घुम्तीनिर पुग्नै परेन। ल हामी पुरै काटिदिउँ है, ल हेर्नु है पुरै मैले काटिदिएँ, ल हेर्नु है त्यहाँ छुन खोज्छ हेर्नु है, ट्याक्क छुन खोज्छ, छुन लाग्यो, यी छुन लाग्यो भने मिलाउन पाइयो, माथि नै रोक्यो भने तल गएपछि मिलाउनु पाइएन, माथि नै रोक्यो भने मिलाउनु पाइयो नि त हामीले। ल हेर्नु अब छुन लाग्यो, हामी उल्टाउन पाइयो, राइटपट्टि पुरै उल्टाउने, यसरी उल्टायो, गाडी राइटपट्टि काटेछ हेर्नु है, हामी आउने बेला लेफ्टपट्टि काटेछौँ, छुन लाग्यो राइटपट्टि काट्यौँ होइन, बिस्तारै पछाडि आउने, राइटपट्टि काटेपछि हल्का पछाडि आउने, कहाँबाट छुन्छ गाडी हेर्नु है, कहाँबाट कट्छ हेर्नु, गाडी बिस्तारै छोड्दै छोड्दै जान्छ ठाउँ। हेर्नु है, ट्याक्क ब्रेक हेऱ्यो, घुम्ती ठ्याक्क सुरु भयो नि त हाम्रो। ठ्याक्क यहाँबाट रोकेर अब हामी लेफ्ट जाने भएपछि लेफ्ट पुरै लेफ्ट काट्ने, लेफ्ट जाने भएपछि लेफ्ट काटिदिने। लेफ्ट काटेपछि ल हेर्नु अब ठाउँको ठाउँ कट्यो गाडी, ठाउँको ठाउँ कट्छ गाडी। अगाडि हेर्ने, अब यतापट्टिको भाग हेर्नु, अब हेर्नु है, अब यतापट्टिको भाग हेर्नु, ठ्याक्कै कट्छ गाडी। हेर्नु है, बिस्तारै जाने, ठ्याक्कै पाङ्रा र हाम्रो अलिकति बाङ्गो भइरह, पाङ्रा र ठ्याक्क पाङ्रा र पहेँलोहरूको सिधा हुन पर्यो, ठ्याक्कै सिधा भयो पाङ्रा र पहेँलोहरूको। अब ठ्याक्क अब पाङ्रा र पहेँलोहरू गाडी सिधा भएपछि रोकी रोकी गर्न पाइन्छ, दुईचोटि खोल्ने। अब 1 2, पाङ्रा सिधा बनाउनलाई दुईचोटि खोल्नुपर्छ। हाम्रो गाडी सिधा भएपछि जहिले पनि पाङ्रा सिधा बनाउनु पऱ्यो। ठ्याक्क पछाडि आयो हेर्नु, लास्ट पुल कट्नुपर्छ अगाडिको भागले है। यसरी बिस्तारै आयो, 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 बिस्तारै आयो, ठ्याक्क यो पुल कटेर अनि न्युट्रल राख्यो, एक गियर अगाडि गएपछि ठ्याक्कै पास हुन्छ। ल यसरी अगाडि गएपछि पास।